हेलो एभ्रिवान, हजुरहरूलाई चाहिँ मेरो च्यानल गोल्ड वर्कसप नेपालमा स्वागत छ। आज चाहिँ म नौगेडी बनाएर देखाउँदैछु र कति प्राइस छ भनेर हजुरले राइट साइडको तल बटममा हेर्न पाउनुहुनेछ। आज चाहिँ म नौगेडी बनाउँदैछु अनि नौगेडीलाई चाहिने छिनोहरू चाहिँ यस्तै छन् है। सुरुमा चाहिँ हाम्रो खोल्ने छिनो चाहिन्छ। त्यो चाहिँ खोल्ने भागमा चाहिँ यु सेपको हुनुपर्छ र छेउछेउको भागमा चाहिँ मोडेको हुनुपर्छ है। किनकि मोडिएको भयो भने चाहिँ काँडाहरू तान्दाखेरि नखुम्चिने, दाग नबसाउने हुन्छ अनि सफा हुन्छ। यो चाहिँ साइड तान्ने छिनो हो। यसको नि बिचमा हल्का यु जस्तो चाहिँ छ तर धेरै छैन, त्यसले चाहिँ काँडा पनि तान्न मिल्छ। अनि यो छिनोले चाहिँ आज मैले बच्चा काटेको छु है। नयाँ डिजाइनको छ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ साइड तान्ने छिनो हो अनि यो चाहिँ बच्चा काँडा खोस्ने छिनो। अरू बेला चाहिँ म अहिले चुराको एस हान्ने गर्थेँ। अनि यो चाहिँ चिल्लाउने छिनो र किरकिरे छिनो हो है। अब चाहिँ म गेडीमा बुट्टा हान्न थालेँ है। सुरुमा चाहिँ यो खोल्ने छिनोले बराबरी गरेर दुवैपट्टि बराबरी खोल्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई अब केही बुझ्न मन छ भने कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। यसरी दुवैपट्टिबाट बराबरी खोल्दै सबै दानाहरू सबै बराबरी खोल्नुपर्ने हुन्छ। मैले चाहिँ सबै खोलिसकेँ अनि यति खोलिसकेपछि चाहिँ फेरि अब काँडा तान्नुपर्ने हुन्छ। काँडा तान्दाखेरि पनि दुवैपट्टिबाट बराबरी गर्दै तान्नुपर्ने हुन्छ, किनकि बराबरी तान्दैन भने काँडाहरू बाङ्गो हुने, सेप नराम्रो देखिने अनि गेडीमा फिनिसिङ नआउने समस्याहरू हुन्छ है। मैले चाहिँ अब सबै काँडा तानिसकेँ अनि त्यसपछि चाहिँ अब नयाँ डिजाइनको बच्चा ठुलो ठुलो निकाल्नु पर्ने भएकोले चाहिँ आज मैले सुरुमै मोटो छिनोले बच्चा काटेँ है। यसरी गऱ्यो भने चाहिँ बच्चा काँडा अलिक लामो निस्किन्छ।
अब चाहिँ मैले काँडा तानिसकेँ अनि त्यसपछि फेरि बच्चा कस्नुपर्ने हुन्छ अलिकति। यो चाहिँ मैले किन गरेँ भन्दाखेरि यो गऱ्यो भने चाहिँ अलिक बच्चा काँडा अझै निकाल्न सजिलो हुन्छ है। त्यही भएर चाहिँ मैले फेरि यो बच्चा काँडालाई फेरि एकचोटि कसेँ। मैले चाहिँ बच्चा काँडा कसिसकेँ एकचोटि। अनि त्यसपछि चाहिँ फेरि हामीले काँडा तान्नुपर्ने, साइड तान्नुपर्ने हुन्छ। अनि साइडको काँडा पनि तान्ने सँगसँगै बच्चाको काँडा पनि हल्का हल्का तान्यो भने यसले चाहिँ टुप्पी तिखो बनाउन सहयोग गर्छ है। हजुरहरूले नि यस्तै गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्नु, म अर्को भिडियोमा फेरि बताउने कोसिस गर्नेछु। मैले चाहिँ साइड काँडा तानिसकेँ है। अब त्यसपछि चाहिँ घाँटी कस्नुपर्ने हुन्छ भाँडीले यसरी। यो चाहिँ बच्चा काँडाको भाग हल्का पेलेर कस्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ अझै लामो काँडा आउन अलिक सहयोग गर्छ यसले। हजुरहरूले पनि यसरी नै गर्नुहोला। भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला केही बुझ्नु भएन भने। त्यति गरिसकेपछि चाहिँ फेरि हामीले खोलेर काँडा तान्नुपर्ने हुन्छ है। प्रोसेसहरू चाहिँ सेम हो। भिडियो हेर्दै गर्नु, साथ सपोर्ट दिनु सधैँ, अनि कमेन्ट गर्नुहोला, सल्लाह सुझाव के छ त्यो सबै भन्नुहोला है। म अर्को भिडियोमा सुधार्ने कोसिस गर्नेछु। खोलिसकेपछि चाहिँ अब लास्टचोटि काँडा तान्नुपर्ने हुन्छ। यतिखेर चाहिँ काँडाको टुप्पो तिखारेर तान्नुपर्ने भएकोले मैले चाहिँ यो साइड काँडा तान्ने छिनोले ताने है। यसले गर्दाखेरि चाहिँ सफा नै हुन्छ अनि काँडाको सेप पनि राम्रो आउँछ। मैले चाहिँ सबैतिर काँडा तानिसकेँ। अनि त्यति गरिसकेपछि चाहिँ एकचोटि फेरि यही मोटो छिनोले बच्चा काँडा कस्ने।
अनि त्यसपछि चाहिँ अलिक अझै लामो आउँछ बच्चा काँडा। अनि त्यति गरिसकेपछि चाहिँ हामीले साइड तान्ने अनि चिल्लाउनु पर्ने हुन्छ है। अनि त्यति गरेपछि चाहिँ हामीले फिनिसिङ गर्ने हो यो गेडीको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। मैले चाहिँ बच्चा काँडा काटिसकेँ अनि त्यसपछि फेरि म साइड तान्दैछु है। यो गरेपछि चाहिँ टुप्पी पनि तिखो तिखो हुन्छ काँडाको टुप्पी। अनि साइड काँडा तानिसकेपछि चाहिँ अब चिल्लाउन सुरु हुन्छ हाम्रो। चिल्लाउँदाखेरि चाहिँ बच्चा काँडाको छेउदेखि यताको बच्चा काँडासम्मै मजाले चिल्लाउनु पर्ने हुन्छ है, सोरेर चिल्लाउनु पर्ने हुन्छ। अनि काँडा पनि सफा हुन्छ अनि काँडाको सेप फिनिसिङहरूदेखि लिएर सबै कुरा राम्रो हुन्छ है। काँडा चिल्लाउने तरिकाहरू चाहिँ यस्तै हो। हजुरहरूले केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला है। आज चाहिँ मैले भ्लग बनाउन पाइनँ किनकि काम प्याक थियो र हजुरहरूलाई गेडी हान्ने तरिका पनि देखाउनु थियो, त्यो भएर मैले भ्लग चाहिँ बनाइनँ आज। मैले चिल्लाइसकेँ। यो चिल्लाइसकेपछि चाहिँ अब बच्चा लास्टचोटि कस्नुपर्ने हुन्छ। लास्टचोटि कस्दा चाहिँ अलिक धारिलो छिनोले कस्ने है। त्यसपछि बच्चा काँडाको भाग सर्लक्क छुट्टिन्छ, सफा पनि देखिन्छ। अनि यति गरेपछि चाहिँ फिनिसिङ पनि हुन्छ है। मैले चाहिँ बच्चा काँडा कसिसकेँ है। अनि यति गरिसकेपछि चाहिँ फेरि साइड तान्नुपर्ने हुन्छ हामीले। अनि साइड तान्ने तरिका चाहिँ यस्तै हो, अलिकति घुमाएर चिलाउनु पर्ने हुन्छ बच्चा काँडादेखि माथिको भाग सबै मजाले तान्नुपर्छ टुप्पीसम्मै। साइड तान्दाखेरि चाहिँ हलुकासँग सफा हुने गरी तान्नुपर्छ है हामीले। अनि साइड काँडा तानिसकेँ मैले। अनि त्यति गरिसकेपछि चाहिँ अब साइडको भाग चिल्लाउनु पर्ने हुन्छ बच्चा काँडादेखि।
दानाको भाग हानिसकेँ, अब यो 4 दाना हान्न बाँकी छ मेरो आजको काम चाहिँ। अनि यो पनि हानिसकेपछि चाहिँ मैले यसलाई फिटिङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म अब अरू बाँकी भिडियोमा देखाउने छु है त। अनि सपोर्ट गर्दै गर्नुहोला, केही बुझ्नु भएन भने कमेन्ट पनि छोड्नुहोला र आगामी दिनमा हजुरहरूले कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु है। मैले चाहिँ गेडी सबै हानिसकेँ, कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। मैले ट्युटोरियल भिडियो बनाएको कस्तो भयो त्यो नि भनिदिनु होला र केही कमी कमजोरी छ भने त्यो नि भनिदिनु है। अब ल म चाहिँ यो गेडीलाई चाहिँ अब चड्का गर्दैछु। अनि चड्का गरिसकेपछि चाहिँ यसलाई मुखहरू बसाउने अनि त्यसपछि कपडा भर्नुपर्छ। चड्का गरिवरी अब चाहिँ मुख बसाएर कपडा भर्न रेडी छ। अब चाहिँ यसको फाइनल लुक्स आउँछ, हेर्नु कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला। केही सल्लाह सुझाव छ भने त्यो पनि भन्नुहोला है त। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा।